हेलो नमस्ते साथीहरू, स्वागत गर्दछु आजको यस भिडियोमा। साथीहरू, आज हामी कुरा गर्छौँ अहिले विश्वमा एकदमै चर्चामा रहेको बिलिबिली एपको बारेमा। बिलिबिली एप के हो, के यो नेपालमा अहिले उपलब्ध छ कि छैन, के यो नेपालमा डाउनलोड गर्न मिल्छ कि मिल्दैन, आजको यस भिडियोमा मैले तपाईलाई बिलिबिली एपको बारेमा विस्तृत जानकारी दिएको छु। तपाईले यो भिडियोलाई पुरा हेरिदिनु होला। र साथीहरू, तपाईले अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, अहिले भारतमा विभिन्न कन्टेन्ट क्रिएटरहरूले बिलिबिली एपको बारेमा भिडियोहरू बनाइरहेको छ र अहिले यो विश्वमा एकदमै चर्चामा रहेको छ बिलिबिली एप। किनकि साथीहरू, यो बिलिबिली एप ग्लोबली लन्च भइसकेको छ र अहिले नेपालमा मैले पनि भिडियो बनाएर तपाईहरूलाई केही बिलिबिली एपको बारेमा जानकारी दिन सकोस् भनेर यो भिडियो बनाउँदैछु। साथीहरू, यो बिलिबिली एप एउटा चाइनिज एप्लिकेसन हो जुन युट्युब जस्तै भिडियो अपलोड गर्न मिल्ने, ब्लगहरू लेख्न मिल्ने एउटा यस्तो प्लेटफर्म हो। यो बिलिबिली एप चाइनामा भएकोले गर्दा अहिले यो ग्लोबली लन्च भइसकेको छ, तर थुप्रै देशहरूमा अहिले यो एभाइलेबल छैन, जस्तै भारत, नेपाल यस्ता अन्य देशहरूमा पनि अहिले यो एभाइलेबल छैन र यो एभाइलेबल हुन्छ, छिट्टै हुन्छ। र साथीहरू, तपाईँले अहिले प्ले स्टोरमा खोज्दाखेरि पनि यो मिल्दैन र यो चाइनिज एप्लिकेसन हो। यसमा तपाईँले विभिन्न कुरा अपलोड गरेर लेखेर तपाईँले यसमा मोनिटाइजेसनको क्राइटेरियाहरू पनि मैले यस्ता सूचनाहरू सुनेको छु। यसमा मोनिटाइजेसनको क्राइटेरिया रहेको हुन्छ र यसमा तपाईँले भिडियोहरू अपलोड गर्नुहुन्छ, ब्लगहरू लेख्नुहुन्छ भने त्यसपछि तपाईँले मोनिटाइजेसनको क्राइटेरिया पुगाइसकेपछि तपाईँले पछि गएर यसमा तपाईँले रेभिन्यू पनि कमाउन सक्नुहुन्छ। त साथीहरू, अहिले भारतमा विभिन्न कन्टेन्ट क्रिएटरहरूले यसलाईमा यो एप्लिकेसनलाई विभिन्न भिपिएन युज गरेर डाउनलोड गर्न भनिरहेको छ। तर साथीहरू, मैले तपाईँलाई सजेस्ट गर्दिनँ, तपाईँले कुनै पनि भिपिएन प्रयोग नगर्नुहोला अहिलेको लागि, किनकि यो एउटा चाइनिज एप्लिकेसन हो र चाइनिज एप्लिकेसनमा धेरै ल्यागहरू पनि हुन्छ। त्यस कारणले गर्दा तपाईँले कुनै भिपिएन प्रयोग नगरिकन अहिले यो एप्लिकेसनलाई इन्स्टल नगर्नुहोला। अहिले जुनसुकै मान्छेले जे भने पनि तपाईँले यो एप्लिकेसन जबसम्म प्ले स्टोरमा एभाइलेबल हुँदैन हाम्रो देशमा, तबसम्म तपाईँले यो एप्लिकेसनलाई सकेसम्म इन्स्टल नगर्नुहोला। यो चाइनिज एप्लिकेसन हो। र साथीहरू, यो एप्लिकेसन प्ले स्टोरमा छिटै लन्च हुने सम्भावना देखिरहेको छु, किनकि अब भारत चाइनाको अलिक राम्रो सम्बन्ध नभएकोले गर्दा भारतमा ढिलाइ हुन सक्छ। तर साथीहरू, नेपाल र चाइनाको एकदमै राम्रो सम्बन्ध छ। यो छिट्टै नेपालमा पनि एभाइलेबल हुन्छ र अहिले ग्लोबली लन्च पनि भइसकेको छ। तपाईँले प्ले स्टोरमा बिलिबिली एप सर्च गर्दै गर्नुहोला र यो एप आइसकेपछि पक्कै तपाईँले इन्स्टल गरेर यसमा पनि तपाईँले काम गर्नुहोला यदि कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने। साथीहरू, यस्तो प्लेटफर्महरूले आउँदाखेरि हामी जस्तो कन्टेन्ट क्रिएटरहरूलाई एकदमै बेनिफिट हुन्छ। त साथीहरू, बिलिबिली एप अहिले नेपालमा एभाइलेबल छैन, तर यो छिटै नै एभाइलेबल जस्तो सम्भावना मैले देखिरहेको छु। र तपाईँहरूले यो बिलिबिली एप आइसकेपछि तपाईँले यसमा पनि कन्टेन्ट हाल्नुहोला, यही म सुझाव दिन चाहन्छु। र साथीहरू, तपाईँहरूलाई यही जानकारी गराउनु थियो। अहिले मैले तपाईँलाई यसको बारेमा विस्तृत कुराहरू बताउन सकिरहेको छैन प्र्याक्टिकली देखाएर, किनकि अहिले म पनि डाउनलोड गरिएको छैन। अब जबसम्म लन्च हुँदैन साथीहरू, तबसम्म अब लिगली हुँदैन। अब हाम्रो देशमा यो एभाइलेबल छैन, हामीले भिपिएन प्रयोग गरिकन अब यस्तो इलिगल भइहाल्छ कि यसमा हामीले काम गर्यो, भोलिको दिनमा हाम्रो केही पर्सनल डाटाहरू ल्याग हुन गयो या केही यस्तो अप्ठ्यारोमा पर्यो भने पछि गएर यसको जिम्मेवार स्वयं हामी आफै भइहाल्छौँ। त्यस कारणले गर्दा अहिले तपाईँले यो एप्लिकेसनलाई सकेसम्म त्यहीले मैले भनिरहेको छु, इन्स्टल नगर्नु होला। र साथीहरू, तपाईँहरूलाई यही जानकारी दिनु थियो। तपाईँहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिइदिनु होला। र साथीहरू, हामीले युट्युब च्यानलमा यति लामो समयदेखि तपाईँहरूलाई कन्टेन्ट दिइरहेको छौँ। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला। हवस्, धन्यवाद साथीहरू, मेलौँ लाग्लो भिडियोमा। जय नेपाल।